केशरी, तिमीलाई के भयो? तिमीलाई म केही हुन्न दिन।
बसन्त, अब म बाँच्दिन होला, बरु तिमी मेरो खुशीको लागि अर्कै विवाह गर्नु।
दर्शकबिनहरू, आजको केशरी एपिसोडले सबै दर्शकहरूको दिमाग हिलाइदिएको छ। त्यस्तो के घटना घट्यो कि जुन हामीले सोच्न बाध्य भएका छौँ। दर्शकबिनहरू, सबै कुरा सामान्य हुँदै थियो। उता सिर्जनाले पनि अब बसन्त र केशरीको खुसीको लागि उनीहरूको जिन्दगीमा नआउने, आफ्नो छुट्टै संसार बनाउने पट्टि लागिरहेको थियो। यता बसन्त पनि केशरीको यस्तो पीडादायी अवस्थामा उसलाई साथ दिनुपर्छ भनेर केशरी र बसन्तको पुनः मिलन भएको थियो। पुनः सँगै घर फर्किने योजना बनाइसकेको थियो। बसन्त, केशरी र केशरीको भाइ सँगै घर आइरहेको थियो। उता घरमा महेश मामा, बसन्तको आमा, बुवा केशरी र सिर्जनाको बारेमा कुराकानी गरिरहेका थिए। त्यसपछि त्यहाँ बसन्त, केशरी र केशरीको भाइ आएपछि त्यहाँ यस्तो घटना घट्छ कि सबैको होस नै उड्छ। त्यहाँ यस्तो कुरा बाहिर निस्कन्छ कि त्यहाँ सबैजना अचम्मित हुन्छ। त्यसगरी बसन्तको आमा र महेश मामाको केशरीप्रतिको व्यवहारले कथालाई नयाँ मोड दिएको छ। दर्शकबिनहरू, केशरीको शरीरमा जुन समस्या थियो त्यो केवल बसन्त र डाक्टरलाई मात्रै थाहा थियो। त्यसपछि त्यहाँ महेश मामाले डाक्टरको अगाडि बसन्त रोइरहेको कुराले लिएर वाद विवाद चल्दै गर्दा त्यहाँ केशरीको वास्तविकता बाहिर आएको छ। केशरीको मुटुको रोगी भएकाले अब केशरी बच्चा जन्माउन नसक्ने भएको छ। जुन कुरा कसैलाई थाहा थिएन सो कुरा आज बाहिर आएको छ। सो कुराले गर्दा त्यहाँ सबभन्दा बसन्तको आमा र केशरीलाई प्रभाव परेको छन्। त्यसपछि बसन्तको आमाले केशरी बच्चा नजन्माउँदा उनीसँग सम्बन्ध राख्नु कुनै औचित्य नै हुँदैन भनेर उनी ठानिरहेका छन्। बसन्तको आमाले बच्चा बिनाको घर परिवार शून्य हुन्छ, खुसियाली नै हुँदैन, बरु बच्चै पाउनको लागि भए पनि अब बसन्तले फेरि अर्को विवाह गर्नुपर्छ भनेर प्रस्ताव राख्दै गर्दा त्यहाँ केशरी आफ्नो मनलाई सम्हाल्न नसक्दा, आफ्नै पीडा सहन नसक्दा आज केशरी पुनः बसन्त घर छोडेर रुँदै रुँदै गएको देखिन्छ। रुँदै रुँदै त्यहाँबाट निस्केर कहाँ गएको हो भन्ने कुरा केशरीलाई नै थाहा छैन। यता केशरीको पीडा अझ बल्झाइदिनु भयो, म केशरी बिना बाँच्न सक्दिनँ, केशरी नै सब थोक हो, म केशरीलाई कुनै पनि यस्तो हालतमा म उहाँलाई छोड्न सक्दिनँ भनेर बसन्त आज घर परिवारलाई छोडेर केशरीको साथ दिनका लागि केशरीको पछाडि पछाडि आएको देखिन्छ। मैले केशरीलाई माया गरेको, केशरीको सन्तान हुँदा पनि र नहुँदा पनि म उसलाई माया गरिरहन्छु भनेर ऊ आफ्नै आमा बुवासँग वाद विवाद गरेर आज केशरीको पछाडि, केशरीलाई साथ दिनका लागि उसको पछाडि पछाडि आएको देखिन्छ। दर्शकबिनहरू, साँच्चै अब केशरी कहाँ गएको होला? अब केशरी यस्तो अवस्थामा के गर्ला? कतै केशरीलाई सो कुरा चिन्ता गर्दा गर्दै फेरि उसलाई सोही रोगले च्याप्ने त होइन, कतै केशरी मर्ने त होइन, वा केशरी आफ्नो मनलाई दरिलो बनाएर बसन्त र केशरी छुट्टै संसार बनाउला भन्ने कुराहरू तपाईँले अवश्य पनि थाहा पाउनुहुन्छ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दिनहरू गत एपिसोड हेर्दै गर्दा तपाईँ हामी निकै दुखी छौँ, किनकि अब केशरीलाई जे पनि हुन सक्छ, अब केशरी जे पनि गर्न सक्छ। त्यसर्थ केशरी र बसन्त मिल्नुपर्छ, केशरी बाँच्नुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा केशरी लेखिदिनुहोला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ कि सिर्जना आफैमा गुनगुनाइरहेको हुन्छ। उसले गरेको हरेक कामको उसले पश्चाताप मागिरहेको हुन्छ। उसले बसन्त र केशरीको जुन जिन्दगीमा प्रत्यारोपण गरिरहेको थियो, जुन उसको जिन्दगीमा बाधा पुर्याइरहेको थियो, ऊ आज आफैमा पश्चाताप भइरहेको छ। अब सिर्जनाले कुनै पनि हालतमा बसन्त र केशरीको जिन्दगीमा नआउने, बरु उनीहरूको खुसीको लागि जे पनि गर्ने भनेर ऊ आफैमा सोचिरहेको देखिन्छ। उता बसन्त आफैमा टोलाइरहेको हुन्छ। उसले जुन केशरीलाई आफूभन्दा टाढा राखेकोले ऊ आफैमा दुःख मानिरहेको छ, ऊ आफैमा पश्चाताप मानिरहेको छ। यस्तो पीडादायी अवस्थामा यदि मैले केशरीको साथ दिन सकिनँ भने, मैले केशरीलाई माया नै गरेको छुइनँ भनेर ऊ पश्चाताप मान्दै गर्दा ऊ एकचोटि केशरीलाई फोन गर्छ र फोन गरिसकेपछि केशरीले फोन उठाएको देखिन्छ। त्यसपछि केशरीले तपाईँ कहाँ हराउनुभयो, कतिका दिनसम्म मलाई सम्झिनुभयो, अहिले याद आयो भनेर भन्दै गर्दाखेरि याद त तिमीलाई मलाई हर दिन हर क्षण आइरहेको हुन्थ्यो, तर तिमीले आफैले मलाई भनेको होइन कि अबदेखि फोन नगर्नु भनेर, त्यसैले चाहिँ मैले फोन नगरेको भनेर उसले जवाब दिँदै गर्दा केशरीले चाहिँ के म आफ्नो साँचो माया गरेको मान्छेलाई रिसाउन पाउँदिनँ, रिसाए पाए बापत तपाईँले जे भन्दै गर्दा पनि त्यो कुरा तपाईँ मानिहाल्नुपर्छ त भनेर यसरी भन्दै गर्दा बसन्तले लु अब भइगयो, अब जे भयो भइहाल्यो, अब हामी घर फर्किनुपर्छ, अब हामी सँगै घर फर्केर त्यही घरमा आफ्नो जीवनयापन गर्नुपर्छ, जिन्दगी बिताउनुपर्छ भनेर बसन्तले भन्दै गर्दा केशरीले चाहिँ अह म त्यो घर जान्न, म त्यो घरमा बस्नै सक्दिनँ, म त्यो घरमा गएँ भने मेरो सास फुलिन्छ, म सास लिनै सक्दिनँ, चिच्चाहाट हुन्छ, म त्यहाँ जानै सक्दिनँ, बरु आमा बिरामी हुन्छ, बरु तपाईँलाई घरको निकै खाँचो छ, तपाईँले जसरी भए पनि घर जानुहोस् भनेर भन्दै गर्दाखेरि बसन्तले तपाईँलाई आमादेखि डर लाग्नुभएको, म आमालाई सम्झाउँछु, जसरी भए पनि हामी त्यही घरमा बस्नुपर्छ भनेर भन्दै गर्दा नाइ भनेर भन्दै गर्दा पनि बसन्तले तिमीले चाहिँ त्यहाँ नजानुको मुख्य कारण भनेको जुन समस्या थियो त्यो समस्याको समाधान भइसकेछ, अब उनीहरूले चाहिँ नयाँ जिन्दगी बिताउने कोसिस गरिरहेछ, नयाँ जिन्दगी सुरुवात गर्ने योजना बनाइसकेको छ, त्यसैले गर्दाखेरि जाउँ सँगै जानुपर्छ, म आधी बाटोसम्म पर्खिरहन्छु, तिमी जसरी पनि आऊ भनेर फोन राखेको देखिन्छ। उता सिर्जना चाहिँ महेश अङ्कलको घरमा आएको देखिन्छ र महेश अङ्कललाई, महेश अङ्कल अब तपाईँले बसन्तको कुरा मेरो घरमा कदापि नलाउनु, मैले बसन्तलाई छोडिदिइसकेँ भनेर भन्दै गर्दा महेश अङ्कलले चाहिँ होइन होला, तिमीले आफूले माया गरेको मान्छेले त्यति सजिलै छोड्न सकेको छैन होला, किनकि जब तिमी बिरामी हुँदै गर्दा तिम्रो बुवाले पनि ठिक नगर्न सकेको, तिमी डाक्टरले पनि ठिक गर्न नसकेको, जब एउटा वचन बसन्तको र उसको स्पर्शले तिमी ठिक हुन्छ भने पक्कै पनि त्यहाँ कतिको माया छ भनेर त्यही कुराबाट प्रष्टै आउन सकिन्छ। होइन अङ्कल, मैले सबै कुरा छोडिदिइसकेँ, म बसन्तको जिन्दगीमा अब कहिल्यै आउँदिनँ भनेर भन्दै गर्दा महेश अङ्कलले चाहिँ त्यसो हो भने तिमी अहिले पनि किन त बसन्तको सिउँदो र पोतेमाला लगाइरहेछौ त, बसन्तको मङ्गलसूत्र लगाइरहेछौ, यदि सक्छौ भने त्यो फ्यालेर राख न त, राखेर हेर न त, अनि म मात्र विश्वास गर्छु कि तिमी बसन्तलाई माया गर्दैनौ, तिमी एक अर्का लागि बनेकै होइन भनेर भनेको देखिन्छ। अर्कोतर्फ केशरी अब बसन्तसँग जानको लागि तयार भइरहेको हुन्छ। बसन्तको लागि ऊ घरबाट निस्किँदै गर्दा उसको भाइले चाहिँ घाँटी खाली हात देख्दै गर्दा उसको भाइले चाहिँ दिदी यसरी खाली हात जानु भनेको नराम्रो हुन्छ, यसरी समाजले नराम्रो सोच, केही लाएर जानुपर्छ दिदी भनेर भन्दै गर्दा केशरीले चाहिँ होइन ठिकै छ, अब हामी बजार जान्छौँ र बजारमा एउटा सामान किनेर लाउँछु भनेर भन्दै गर्दा त्यहाँ सुषमाले होइन दिदी मसँग छ, म मेरै लिएर जानुहोस् न भनेपछि उसको श्रीमानले त्यसपछि केशरीलाई नराम्रो वचन लागेको देखिन्छ। तपाईँले त जिउँदै हुँदै गर्दा पनि आफ्नो श्रीमानलाई मार्नुभयो, तपाईँले त बसन्तले तपाईँलाई धेरै माया गरिरहन्थ्यो, तर पनि तपाईँले उसको नामको माला सबै खुलाइराख्नु भएको छ। कमसेकम म जरिया भएकै हुँदै गर्दा पनि सुषमाले मेरो केयर गर्छ, सुषमाले मलाई माया गर्छ र ऊ मेरो नाउँको सिन्दुर र माला जिन्दगीभर लगाइरहेको छ। त्यतिकैमा सुषमा पोतो लगाइदिन्छ र त्यहाँ केशरी र उसको भाइ घरबाट निस्केको देखिन्छ। सिर्जना घर आइपुग्दै गर्दा सिर्जनाको बुवा ठ्याक्कै बाटोमा ठ्याक्कै आँगनमा देखिरहेको हुन्छ। त्यसपछि उसले चाहिँ सिर्जना तिमी कहाँ गइरहेको भनेर भन्दै गर्दा उसले चाहिँ म महेश अङ्कलकोमा गएको थिएँ र उसले त्यति भन्न साथ उसको बुवाले उसलाई निकै गाली गर्छ, तिमी किन जानुपर्ने, मैले पहिला नै भनेको होइन उसको घरमा नजानु भनेर भन्दै गर्दा सिर्जनाले चाहिँ होइन मैले चाहिँ आफ्नो कुरा राख्न गएको थिएँ, आफूलाई मनमा लागेको कुरा राख्न गएको थिएँ, म कदापि चाहन्न कि अबको दिनमा भोलिको दिनमा मेरै कारणले गर्दाखेरि केशरी र बसन्तको झैझगडा होस् भनेर भन्न गइरहेको थिएँ। त्यसपछि बुवाले चाहिँ हुन्छ त्यसो भए तिमीलाई जे गर्नु मन लाग्छ आफ्नो मनले गर्नु, आफ्नो मनले सही लाग्यो भने त्यो कुरा गर्नु भनेपछि त्यहाँदेखि त्यसपछि बसन्त घरभित्र जान्छ र ऊ ऐनामा आफूलाई हेर्छ र ऊ ऐनामा आफूले लगाएको मङ्गलसूत्र, आफूले लगाएको पोतेलाई हेर्छ, सिउँदोलाई हेर्छ र ऊ आफै एउटा कठोर निर्णय लिन्छ, अब म बसन्तसँग डिभोर्स गरिसकेपछि म उसको यो माला र सिउँदो लाउनु कुनो औचित्य नै छैन, त्यसले गर्दाखेरि म अब लाउँदिनँ भनेर ऊ त्यहाँ लगाएको घाँटीमा लगाएको मङ्गलसूत्र वा पोते खोलेर राखिदिएको हुन्छ। उता महेश मामा चाहिँ बसन्त घर आएको देखिन्छ। त्यहाँ बसन्तको बुवा पनि आएको देखिन्छ। त्यसपछि चाहिँ बसन्तको बुवाले अहिले निकै के त्यस्तो भार भैलो भइसकेको छ, यहाँ यत्रो बिरामी हुँदै गर्दा न केशरी छ न बसन्त छ, यत्रो बिमारीलाई हेरचाह कसले गर्थ्यो, कमसेकम बसन्तलाई त अब व्यवहारिक हुनु पर्यो, अब बसन्त जहिले नि सानो भएर हुँदैन भनेर भन्दै गर्दा उता बसन्तको आमाले चाहिँ केशरीलाई झन् राम्रो र सुशील सम्झिरहेको थिए, सुशील एउटा सुन्दर बुहारी भनेर सोचिरहेको थिए, झन् पो बिग्रियो, उसले गर्दाखेरि हाम्रो घर त झन् नै बर्बाद भयो भनेर भन्दै गर्दा उसले चाहिँ मैले तपाईँहरूलाई पहिले नै भनेको होइन, तपाईँहरूको लायकको बुहारी भनेको सिर्जना हो, सिर्जनाले गर्दाखेरि तपाईँहरूको घर कति सुन्दर थियो, आज केशरीले आएर गर्दाखेरि तपाईँहरूको घर निकै बर्बाद भइसकेको छ। झन् सिर्जना त कति राम्री, झन् केशरी त झन् बिरामी मान्छे, अब उसको मर्ने ठेकानै छैन, झन् ऊ त बच्चाकामा पनि हुन नपाउने भएको छ। त्यसपछि बसन्तको आमाले चाहिँ साँच्चै नै अब हाम्रो छोरा त निसन्तान हुने भइसक्यो, अब उसको जिन्दगी कसरी कट्छ होला, उसको जिन्दगी कसरी अगाडि बढ्छ भनेर भनेको देखिन्छ। उता बसन्त केशरीलाई पर्खिरहेको देखिन्छ। त्यसको केही क्षण पछाडि त्यहाँ केशरी आउँछ र उसले चाहिँ निकै आफूलाई अचम्मित ठान्छ, किनकि केशरी पहिलाभन्दा निकै दुब्लाइसकेको छ, निकै कमजोरी भइसकेको देखिन्छ। त्यसपछि उसले चाहिँ के हो, खाना साना खाँदैनौ क्या हो भनेर भन्दै गर्दाखेरि केशरीले पनि तिमीले पनि त राम्रोसित मेरो हात समात्नु पर्दै थियो नि, तपाईँले चट्ट छोडिदिनु भयो, म के गरौँ त भनेर भन्दै गर्दाखेरि ल ठिकै छ, अब जे भयो भइहाल्यो, अब हामी घर जानुपर्छ, हामी सँगै मिलेर बस्नुपर्छ, कि जिन्दगी खुसीको साथ बनाउनुपर्छ, खुसीको साथ बिताउनुपर्छ भनेर उनीहरू घर आएको देखिन्छ। त्यसको केही क्षणमा महेश घर जानै लाग्दाखेरि ठ्याक्कै त्यहाँ केशरी, बसन्त र उसको भाइ आएको देखिन्छ। त्यसपछि उनीहरू अचम्मित पर्छ र केशरीले चाहिँ बुवालाई ढोक गरेको देखिन्छ। त्यसपछि आमालाई ढोक गर्दै गर्दाखेरि ल ल धेरै स्वाङ पार्नु पर्दैन, म यत्रो समय बिरामी हुँदा कहाँ थियो, मलाई हेरचाह गर्नु पर्दैन भनेर उल्टै थर्काएको देखिन्छ। बुहारीको कर्तव्य हो, आफ्नो कर्तव्य निभाउनु पर्दैन भनेर गाली गरेको देखिन्छ। त्यसपछि बसन्तले के गर्नुभएको आमा, उहाँ झन् बिरामी, उहाँले त मैले नआउन भनेको, तपाईँले झन् आउँदै नआउनु भएर ऊ नआएको, बिरामी मान्छे कसरी आउनु, ऊ घरमै आराम गरिरहेको थिए भनेर भन्दै गर्दा बुवाले चाहिँ बिरामी भएको मान्छे त यहाँ पनि आराम गर्न सकिहालिन्थ्यो नि। बसन्तले चाहिँ केशरीको सपोर्ट गर्दै मैले नै उसलाई त्यहाँ बस्न भनेको थिएँ, मैले नै माइतीमा बस्नु भनेर मैले भनेको थिएँ, त्यसमा चाहिँ अब यसको के गल्ती, सिर्जनाको के गल्ती छ, किन गाली गर्नु भनेर भनेको देखिन्छ। त्यसपछि बसन्तको आमाले चाहिँ ल ल धेरै केशरीको सपोर्ट नलेऊ, त्यस्तो मान्छेलाई के गर्न राख्नु, के पूजा गरेर राख्नु, ल पूजै नै गर्नुपर्छ होला जस्तो लाग्छ, किनकि अब त्यस्तो मान्छे न सन्तान जन्माउन सक्छ न के नै गर्न सक्छ भनेर भन्दै गर्दाखेरि बसन्तले के कुरा गर्नुभएको आमा, कसले भने तपाईँलाई त्यस्तो कुरा, त्यस्तो नचाहिने कुरा नगर्नुहोस् भनेर भन्दै गर्दाखेरि बसन्तको आमाले चाहिँ के त्यस्तो नचाहिने कुरा गरेको, तिम्रै मामाले त तिमीलाई डाक्टरको अगाडि रोइरहेको देखेको होइन र, यसलाई केही नभएको भए तिमी किन रोको त? त्यसपछि बसन्तले त मैले तपाईँलाई पहिले नै भनेको होइन, यिनीहरू दुईजनासँग मेरो झगडा भएको थियो, त्यसले गर्दाखेरि म रोको। त्यसपछि बसन्तले चाहिँ होइन जाउँ भित्र, यहाँ बस्यो भने त तपाईँ हामीलाई पागल बनाउँछ भनेर भन्दै गर्दा केशरीले होइन मलाई के भएको थियो त्यो दिन भन्नुहोस् न भनेर भन्दै गर्दा बसन्त होइन के त्यस्तो भएकै छैन भनेर भनेपछि महेश मामाले चाहिँ बिचारीलाई किन भ्रममा राखेको, सबै वास्तविकता कुरा भन न भनेर भन्दै गर्दाखेरि बसन्त रिसाएको देखिन्छ। तपाईँ हाम्रो घरको विषयमा किन चासो लिनु पर्यो होइन भनेपछि त्यसपछि महेश मामाले चाहिँ म तपाईँको मामा हो, मलाई तपाईँको खुसी चाहिन्छ, त्यसले गर्दाखेरि मैले चिन्ता लिएको भनेर भन्दै गर्दाखेरि बसन्तले चाहिँ म केशरीसित हुँदै गर्दाखेरि तपाईँ खुसी हुनुहुन्न र? त्यसपछि केशरीले त के यो साँचो कुरा हो, आमाले भनेको सबै साँचो कुरा हो त, के बसन्त म अब आमा बन्न सक्दिनँ भनेर भन्दै गर्दाखेरि उसले होइन त्यस्तो भनेर जिद्दी गरेको देखिन्छ। त्यसपछि केशरीले पनि छिटो भन्नुहोस् न, छिटो भन्नुहोस् न र उसले चाहिँ आफ्नो हात बसन्तको टाउकोमा कसम खुवाएर उसलाई भन्न लाउँछ। त्यसपछि उसले सबै वास्तविकता कुरा भन्छ। त्यसपछि आमाले चाहिँ हेरिस् त, सबै वास्तविक कुरा सुनिस् त, आज तेरो कारणले गर्दाखेरि मेरो छोरा बाझो हुने भयो, तिम्रो अब सन्तान नै हुँदैन, तिमी त नाउँको मात्रै श्रीमती हुने भइस्, तिमी अब उसको जिन्दगीमा बोझ बनेर बसेका हुन्छौ। पछि बुवाले चाहिँ होइन छोराछोरी नभयो भने के बिग्रिन्छ भनेर भन्दै गर्दाखेरि आमाले चाहिँ छोराछोरी नभएको घर हुन्छ त, छोराछोरी नभएको घरमा त खुसी नै हुँदैन। त्यसपछि आमाले चाहिँ होइन यदि साँच्चीकै अब सन्तानको सुख दिन सकेन भने तिमीले अब बसन्तको साथ छोडिदिए पनि हुन्छ, बरु बसन्तले अर्कै एउटा नयाँ बिहे गर्छ, बसन्तले अब फेरि अर्को बिहे गर्नुपर्छ भनेपछि केशरी रिसले चुर भएपछि रुँदै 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 त्यहाँबाट गएको देखिन्छ।
त्यसपछि बसन्त निकै रिसाएको देखिन्छ, किनकि ऊ निकै बिरामी छ र बिरामी भएपछि उसलाई यस्तो कुरा सुनायो भने उसलाई निकै गाह्रो हुन्छ भनेर त्यो कुरा थाहा हुँदै हुँदा किन तपाईँले किन सुनाउनु भयो? अब म पनि यहाँ बस्दिनँ, किनकि मेरो हरेक थोक केशरी हो, मेरो खुसी सुख दुःख हरेक थोक मेरो केशरी हो, म अब यहाँ कदापि बस्दिनँ भनेर ऊ आमा बुवालाई छोडेर केशरीको पछि पछि गएको देखिन्छ। केशरीलाई सपोर्ट गर्नको लागि, सहयोग गर्नको लागि गएको देखिन्छ। पछि आमालाई चाहिँ लौ न लौ महेश, बसन्तलाई रोक न, बुवा बसन्तलाई रोक्नुहोस् न, बसन्तलाई जान आँट्यो भनेर भन्दै गर्दा लौ न अब कसरी रोक्ने, के कुराले रोक्ने भनेर बुवाले जवाब दिन्छ। त्यसपछि ऊ आफै जान खोज्दै गर्दा त्यहाँ बसन्तको आमा लडेको देखिन्छ। त्यसपछि उता केशरी बाटोमा एक्लै हिँडिरहेको देखिन्छ। बाटो सुनसान छ, उसको भाइ पछाडिबाट आइरहेको छ, उसको मन धमिलो भएको छ, उसले के सोच्नै सकिरहेको छैन, मात्रै हिँडिरहेको देखिन्छ र सो भाग त्यही अन्त्य भएको देखिन्छ। दर्शकबिनहरू, साँच्चै अब केशरी के गर्लान् त? यत्रो समस्या हुँदै गर्दाखेरि झन् त्यत्रो पीडा थपिसकेपछि अब के केशरी मर्ने त होइन, उसलाई पुरानो रोगले च्याप्ने त होइन? हृदयघात भएको व्यक्ति त्यस्तो समस्या सुनिसकेपछि, त्यस्तो पीडाको दुःख कुरा सुनिसकेपछि ऊ के मर्ने त होइन? के साँच्चै अब केशरी त्यही पुरानो घरमा फर्किन्छ त? बसन्तको आमा बुवालाई आफ्नो अपनाउन सकिन्छ त भन्ने कुराहरू हामी आगामी भिडियोमा लिएर नै आउनेछौँ। यतिन्जेलसम्ममा हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।